फोटोमा जो देखिरहनु भएको छ उनको नाम म्यारी एन भिभन, जसलाई कुनै समय संसारकै कुरुप महिला भनेर पनि चिनिन्थ्यो। जब उनको जीवनको बारेमा तपाईले थाहा पाउनुहुनेछ, संसारकै सुन्दर व्यक्तिको रूपमा तपाईले महसुस गर्नुहुनेछ। म्यारी एनले एक्रोमेगाली भन्ने रोगसँग लड्नु पर्यो, जसको कारण उनको अनुहार अस्वाभाविक तरिकाको ढाँचामा परिणत हुन पुग्यो। उनको श्रीमानको जब मृत्यु भयो तब घरमा कमाउने कोही पनि थिएन, ऋणको भार थियो, चारजना सन्तानलाई कसरी पाल्ने त्यो आर्थिक बोझ थियो। त्यसै कारण उनले Ugliest Woman in the World, जुन निकै अपमानजनक प्रतिस्पर्धा मानिन्थ्यो, त्यसमा भाग लिइन्, जितिन् पनि। पछि विभिन्न सर्कोसरमा पुगिन्, सहरका विभिन्न भागहरूमा पुगिन्। त्यहाँ मान्छेहरू आउँथे, उनको रूप हेरेर हाँसोको पात्र बनाउँथे। सबै उनले सहनुको एउटै मात्र कारण उनले आफ्नो सन्तानलाई सुन्दर र गुणस्तरीय जीवन दिन सकून्। उनको निधन 1933मा भएको थियो र आजको दिनसम्म पनि हेर्नुहोस् त, समाजले मान्छेको बाहिरी आवरण हेरेर मान्छे कस्तो भनेर आकलन गर्छ। यदि आँखाले शरीर नहेरिकन, बाहिरी आवरण नहेरिकन आत्मा देख्ने हो भने म्यारी एन संसारकी सबैभन्दा सुन्दर महिला बन्थिन् होला।